शुभ प्रभात। भाग 47। आजको समस्या सहिष्णुताको अभाव। Today the problem of today is lack of tolerance. यो मानव जीवनको लागि मलाई अनुभूति भएको एउटा एकदमै महत्त्वपूर्ण विचार भनेको सहिष्णुताको अभाव। भनाइको मतलब हामीहरूले हामीभन्दा अरू फरक भएमा त्यो कुरालाई हामीहरूले स्वीकार गर्न नसक्ने, त्यो कुरामा हामीहरू के त भन्दाखेरि फरक भएको कारणले आफूलाई सर्वश्रेष्ठ मान्ने र म नै सबै कुरामा ठिक छु भन्ने। मैले योभन्दा अगाडि पनि एउटा भिडियो यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। त्यसमा म नै ठिक भन्ने खालको कुरा, जस्तो इगो खालको, तर रियालिटी के हो त, वास्तविक के हो त? मानिस जन्मेपछि मर्छ, त्यो एकदम ध्रुव सत्य कुरा हो। मानिसले जतिखेर प्रतिस्पर्धा गर्न खोज्छ त्यतिखेर उसको लगभग लगभग एउटा खालको एज सकिसकेको हुन्छ। मान्छे 25-30 वर्ष, 35-40 वर्ष, 50 वर्ष क्रस गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको समस्या भनेको, आजको समस्या भनेको के हो भन्दाखेरि एउटा हामीहरूले स्वीकार गर्न नसक्ने, अरूको विचारलाई फरक मान्ने, अरूको खानपिनलाई फरक मान्ने। दुईटा कुरो त्यसमा कन्डिसन होला। एउटा कुरो काम कर्तव्य निर्वाह गर्दाखेरि कसैलाई पनि हामीहरूले दुःख दिन भएन, पीडा दिन भएन। दोस्रो कुरो के भन्दाखेरि हामीहरूले गर्ने क्रियाकलापबाट हामीहरू अरूलाई पीडा नदिएर अगाडि बढ्न सक्नु पर्यो। अहिले आएर के देखिन्छ भन्दाखेरि विविधता देखिन्छ, फरक फरक देखिन्छ, भूगोलको आधारमा फरक देखिन्छ। विभिन्न देशहरू छन्, पहाड छ, हिमाल छ, तराई छ, पानी भएको ठाउँ छ, पानी नभएको ठाउँ छ, गर्मी हुने ठाउँ छ, चिसो ठाउँ छ। हेर्नुहोस् त कति विविधतायुक्त भूगोल छ। धर्म हेरौँ, हिन्दू छ, मुस्लिम छ, क्रिस्चियन छ, है, अब जैन छ। अब यस्तो किसिमले सबै कुराहरूमा फरक देखिन्छ। जाति हेरौँ त, वर्ण हेरौँ त, जाति वर्ण व्यवस्था पनि भन्छ कहीँ, होइन, फरक फरक जाति छ, होइन। त्यसैमा ठकुरी, बाहुन, अरू विभिन्न प्रकारको भनौँ न। अब वर्णको आधारमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जस्तो, रङ्गको आधारमा काला जाति, गोरा जाति भन्ने थियो नि दक्षिण अफ्रिकामा। त्यति लामो समय नेल्सन मण्डेलाले गर्नुभयो, होइन। नेल्सन मण्डेला भनेपछि संसारमा सबभन्दा बढी जेल बस्ने व्यक्ति भनेर भनिन्छ। अब लिङ्गको आधारमा सुनौँ, जस्तो स्त्रीलिङ्ग, होइन, पुलिङ्ग जस्तो, अब अहिले तेस्रो लिङ्गी पनि, होइन, अब त्यसमा अब अवहेलना गर्ने चलन छ। त्यो हाम्रो कन्ट्रोलभित्रको कुरा होइन नि त, जन्मिनु भनेको त। अब पेसाको आधारमा म यस्तो पेसा गर्ने मान्छे, तपाईँ यस्तो त भन्ने हो, होइन। म राम्रो डक्टर पेसा गरौँला अथवा अरू कसैले अब त्यो काम फिजिकल वर्क गर्ला, तर समाजको लागि त चाहिने कुरा त्यही नै हो नि त। सबै डक्टर भएपछि, सबै इन्जिनियर मात्र भएपछि अरू कहाँ, होइन, त्यो चलाउनलाई त एउटा कम्पोजिसन त चाहिएला नि त। त्यसै किसिमले अब पार्टीको कुरा गरौँ, त्यहाँ फलानु पार्टीमा फलानु पार्टी, त्यहाँ यो फलानु, है। त्यसपछि परिवारको कुरा गरौँ, होइन, कोही राम्रो परिवारमा जन्मेला, होइन, बाबुआमा राम्रो होलान्, कसैको छोराछोरी राम्रो होलान्, कसैको नराम्रो होलान्, कसैको अपाङ्ग होलान्। वर्ग हेरौँ, कोही धनी परिवारमा जन्मेला, कोही गरिब परिवारमा जन्मेला, है। अब शरीरै हेरौँ न, अब सुरुमा बच्चा बालक होइन्छ, त्यसपछि जवान होइन्छ, जवानपछि वृद्ध होइन्छ। जवान भएको बेला वृद्धहरूलाई नराम्रो मान्ने, उनीहरूलाई हामीले स्याहार सम्भार नगर्ने, आफू पनि अब क्रमशः त्यही अवस्थामा जाने नै हो, होइन? त्यसले गर्दाखेरि मैले यसमा बुझाउन खोजेको के त भन्दाखेरि आजको समस्या भनेको के हो त भन्दाखेरि ल्याक अफ टोलरेन्स, यो हाम्रो एकदम सहिष्णुताको अभाव हो। हामीहरू फरक छौँ, सबै कुरा धेरै कुराहरूमा सबैमा फरक छौँ, अरूभन्दा फरक छौँ, तर आफूलाई सुपर मानेर हामीहरू के त भन्दाखेरि अगाडि बढ्न खोजेको शक्ति राष्ट्रहरू, होइन? कोही कमजोर होला, कोही शक्तिशाली होला, फेरि त्यो बदलिएला। किन भन्दा प्रथम विश्वयुद्धमा एउटा खालको थियो, दोस्रो विश्वयुद्धमा यस्ता खालको थियो, लिडरसिपमा चेन्ज होला। त्यसो आफू भएको बेला सबै ठिक, अरू भएको सबै बेठिक, है। त्यसले गर्दाखेरि कर्तव्य एकदमै गर्नु पर्यो राम्रो तरिकाले। कति कुराहरू असम्भव पनि होला, मैले भनेको जस्तो एकदम आदर्श कुरा गरेको जस्तो सम्भव नहोला, तर पनि त्यसमा केही हदसम्म हामीहरूको व्यवहारले पनि, बिहेभले पनि यसलाई चेन्ज फेन्ज गर्न सक्छ। अब मान्छेको शरीरै क्षण भङ्गुर छ, होइन? एउटा छोटो निमेषभित्र भन्छ कि एकदम आँखा झम्काएको बेला मान्छे मर्न सक्छ। अब भाग्यवश भनौँ अहिले, होइन, यो संसारमा हामीहरू छौँ, भोलि को कतिखेर कहाँ हुन्छ थाहा छैन, को कहाँ जान्छ थाहा छैन, कतिखेर को मर्ने हो थाहा छैन, कति अवस्थाहरू परिवर्तन हुने हो, काबु बाहिरका कुराहरू, हाम्रो कन्ट्रोलभन्दा बाहिरका कुराहरू भयावह, होइन? त्यस्ता महामारीका कुराहरू, डिजास्टरका कुराहरू छन्, होइन? तिनी कुराहरूलाई पनि हामीले मध्यनजर नगरेर म नै ठिक छु, मैले गरेको कुरा ठिकै हो, म जुन जातिमा जन्मेँ त्यो पनि ठिक हो, सबै ठिक हो, अरू सबै रङ हुन् भन्ने खालले जो व्यवहार गर्दैछौँ, जो सहिष्णुतामा कमी छ है, टोलरेन्समा कमी आइराखेको छ, त्योले एकदमै असर पारेको छ। हामीले कति खान्छौँ र जीवनमा, कति हामीलाई सुत्ने ठाउँ चाहिन्छ र, होइन? अब बाँच्ने पो कति हो र? अब त्यसले गर्दाखेरि मैले भनेको थिएँ, अब पैसा भएर, होइन, खाना नमिल्ने, घर भएर सुत्न नमिल्ने, भने निद्रै नआउने भनौँ न, घर महल भएर सुत्न पनि के निद्रा पनि नआउने, पैसा भएर पनि खाना नमिल्ने, यस्तो किसिमको अवस्थामा हामीहरूले धेरै, होइन, आफूलाई सुपेरियर ठानेर अगाडि बढ्यौँ भनेपछि यसले हामीहरूलाई खासै फाइदा पुर्याउँदैन। त्यसकारण the problem of today is lack of tolerance भनाइको मतलब आजको समस्या भनेको नै एउटा सहिष्णुताको अभाव हो। यसलाई हामीहरूले न्यूनीकरण गर्नतिर जति सक्छौँ त्यसलाई गर्छौँ, त्यति नै हामीलाई खुसी हुन्छ, शान्ति हुन्छौँ। यसले हामीलाई अगाडि बढ्नमा सहयोग पुर्याउँछ। सबैको जय होस्।